नेपाल टेलिभिजनका लागि स्वर्णिम क्रिएसनको प्रस्तुति मनोरञ्जनात्मक टेलिश्रृङ्खला
के जमाना। के जमाना, के जमाना, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरेकी जोइ, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। के जमाना, के जमाना,
दिक्क मान्ने खोपेकाजी छैनन् जहान भर्ती, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐ त कस्तो दिन आयो माके साङ्लो पर्दै।
के जमाना, के जमाना, अरे के जमाना,
के जमाना।
लोभले लाभ, लाभले अलाभ बिलाभ भन्थे, सत्य रहेछ। दाजुले त धेरै डिग्री नहल्ला भन्थे, मानिन। आज यो दिन देख्नु पर्यो।
हरि भगवान्का दशा, कहाँ गएर लुक्ने हो? पुलिसले आएर समातेर लगेर थुनो भने त इज्जतै जान्छ।
बिउ गुनाको फल, सङ्गत गुनाको बुद्धि भन्थे हो रहेछ। त्यो डिग्रीको डिग्री घुमाइमा लाएर बिहा गर्ने उमेरमा जेल जानु पर्यो।
एउटै कोखबाट जन्मेको म गाउँको सेवा गर्दै हिँड्ने, त्यही कोखबाट जन्मेको यो बदमास गर्दै हिँड्ने।
अब आइन्दा म जस्तो सोझाले फटाहरूको चुङ्गुलमा परेर गाउँ छोड्न बाध्य हुनु नपरोस्।
हरि भगवान्का दशा, सजाय भन्दा पनि धतुरेकै शर्त मान्नु राम्रो कुरा हो कि कसो केटा हो?
तिमीहरूको यो हविगत देखेर मेरो चित्त पलाएर आयो। अबदेखि आइन्दा तिमीहरूले कोही कसैको मन चुडिने काम नगर्नु। आजबाट तिमीहरू मुक्त कमैया जस्तै मुक्त भयो। ल जाऊ।
हँ?
तिम्रो फोटो पठाउन। अबे आफ्नै बहिनी पर्मिलाको फोटो ठक्क।
लु बो, अब मलाई चाहिँ यस्तो हिरोनी चाहिएन, म त गयो।
जान त जा।
क्या जमाना।
कर्म नगरौँ भने मुखा माड लाग्दैन, कर्म गरौँ भने ठाउँ छैन। सधैँ अरूलाई कर्म गरे पो फल पाइन्छ भन्नुको अर्थै रहेन बा। घर खर्च टार्नु पनि साह्रै गाह्रो भयो। अब यही कुखुरा भाले बेचेर भए पनि कर्जो टार्नु पर्ला जस्तो छ। अब अध्यक्षले किन्थे कि भाले, उतै गएर सोध्नु पर्यो।
यो डिग्रीले यो डिग्री चलाउँदा कतिको डिग्री हल्लिन्छ त्यतिखेर थाहा हुन्छ।
खै गुरु, जति डिग्री चले पनि खासै केही गरे होइन तपाईँको डिग्रीले। बरु मेरो डिग्री चल्यो भने पक्कै केही हुन्छ।
बोकाले दाइ हुने भए गोरु किन चाहिन्छ? मसँग एउटा आइडिया छ। त्यो धतुरेले मुगलानबाट टन्न प्रशस्त पैसा कमाएर ल्याएको छ। खोइ एकचोटि तेरो फोनले त दुई चार खोका नजारी भएन।
हस् गुरु, लिनुहोस्।
हेलो, को बोल्नुभयो?
म डिडी बोलेको।
ओहो दिदी, ढोग नमस्कार। अनि सन्चै हुनुहुन्छ? बालबच्चा भिनाजुको के छ नि खबर?
बुढाको कानमा कानगुजी भरेछ कि क्या, दिदी पो भन्छ।
Hello hello hello.
अलि डिग्री हल्लिने गरी थर्काउनु न गुरु।
तिमीले मुगलानबाट टन्न पैसा कमाएर ल्याएको छ रे, आज दिउँसोसम्म मलाई एक खोका चाहियो।
खोका? होइन, के को खोका? 303 गोलीको खोका कि SLR गोलीको खोका?
बुढो त गोलीको खोका पो भन्छ।
आ गुरु, हामीले त देखेका छैन अहिलेसम्म खोका, त्यो बुढोलाई के थाहा त? एक पेटी भन्नु न, एक पेटी।
हेलो हेलो हेलो, कति झ्यारझ्यार गरिरह्यो मोबिल। हेलो।
एक पेटी तुरुन्त चाहियो दिदीलाई।
होइन, कस्तो कुरा गर्छौ दिदी तिमी? भन्ने बित्तिकै कहाँबाट ल्याउँ पेटी? कहिलेदेखि पोइन्ट लाउन थाल्यौ?
कस्तो घाँडो बुढो रहेछ, गल्दै गल्दैन त, कम्मर पेटीको पो कुरा गर्छ। यसलाई अरू कुनै आइडिया लाएर भए पनि फसाउनै पर्छ। बुइस।
हेलो हेलो हेलो, रिसाएर फोन पो काटिन त। यी दिदी बहिनीका जातलाई माइतीको कति आश हुने, सुरा लाउने मुन्छेले भन्ने बित्तिकै कहाँबाट ल्याउँ पेटी?
के जमाना आ, शुक्रबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण भइरहेछ।
नमस्कार अध्यक्षज्यू।
नमस्कार नमस्कार, यतै बसौँ। अघि पछि त बाटैबाट कराउँदै आउनुहुन्थ्यो, आज त ढुप्लुक्क आइपुग्नु भएछ। सबै कुरा ठिकै त छ नि होइन?
जति कर्म गरे पनि कान्छी मट्याङ कमाउन सकिए होइन।
गर्ने के झुपेजी, देशका लाखौँ युवा यही कान्छी मट्याङ ट्याङको पछि लागेर विदेशिएका छन्। नेता अभिनेता कसलाई चाहिएको छैन र कान्छी मट्याङ ट्याङ? तपाईँलाई के गर्नु पर्यो मैले?
घरमा एउटा जखमाले भाले थियो हजुर, जाडोमा ल्याएर यसो जिउ तताउने हो कि? हजुरको जिउ पनि तात्ने, मेरो गर्ज पनि टर्ने, दुवैलाई फाइदा हजुर।
हुन त हुन्छ झुपेजी, दाम कति राख्नु भएको छ कुन्नी?
पहिला उतै घरतिर गएर कुखुरो हेरौँ अनि मोलतोल गरौँला।
भइहाल्छ नि त, जाउँ।
झुपे काका, झुपे काका, झुपे काका, गुरु छैनन् जस्तो छ। साइको। झुपे काका, झुपे काका।
यो झुपेले पालेको कुखुरो त देशकै नम्बर 1 भने पनि हुन्छ। सानोतिनो डोकाले त थुन्नै हुँदैन, डोकै बोकेर कुदिन्छ भने। जिउ सानो भएर के गर्नु अध्यक्ष ज्यू, साह्रै फुर्तिलो छ भने। अहिले देखेपछि तपाईँले अचम्म मान्नुहुन्छ।
ठिक छ ठिक छ, पहिला हेरौँ अनि थाहा भइहाल्छ नि।
हुन्छ नि अध्यक्षज्यू, ल हेरौँ। खै कहाँ गयो यहाँको कुखुरो?
गर्ने के, देशकै नम्बर 1 भाले गयो होला नि मेराथन दौडमा भाग लिन।
अघि भर्खर मैले आफैले थुनेर गएको अध्यक्षज्यू। होइन, कसैले चोरेर लग्यो कि क्या हो?
कुखुरो भए पो चोरेर लानु, नभएको कुखुरो कहाँबाट चोरेर लानु? बेकार वायात। यस्तो हावाना तावाको कुरा गरेर मान्छेलाई दुःख दिने। हट।
मेरो कुखुरामा पक्कै कसैको आँखा लागि आउनुपर्छ। पानी मुनि गए भए पनि म छोड्दिनँ त्यसलाई। होइन, कता गयो होला? होइन, त्यही एउटा भाले थियो, त्यही बेचेर गर्जो टारौँला भनेको कसले डगार्ने भयो?
होइन हो, वायुको रोगी छस् कि क्या हो? हरि भगवानका दशा, भुत्ला नहुँदा त साह्रै बिजोग देखिँदो रहेछ हौ, साह्रै माया लाएर आयो।
के गर्नु त काजी, यसलाई ननङ्गाए हाम्रो मुख बङ्गाउन नमिल्ने रहेछ।
कुरा सही हो, होइन हो, भागै लाउनु परेपछि यो लादी र भुत्ला पनि त आधी आधी भाग लाउनु पर्यो नि हौ।
किन नि काजी?
म कहाँ मात्र किन फोहोर गर्नु नि, तँ कहाँ पनि त आधी फोहोर लाउनु पर्यो नि हौ। ल यहाँ पानी हाल। हर गङ्गे गङ्गे हर गङ्गे, ल हर गङ्गे, यतापट्टि हाल, ल यतापट्टि हाल, यता अलि राम्रोसँग हाल न भने।
हाल्दैछु त।
घटीबढी गर्ने होइन हौ, बराबरी पार्नु। म काटकुट पार्ने बन्दोबस्त मिलाउँछु, कुरो बुझिस् होइन? म लागेँ।
हुन्छ हुन्छ, पैसा परेको चिज किन छोड्नु?
अब मिलाउनु पर्यो नि यो सबै, कुखुरैको मासु खानु परेपछि त। लु सुट अब तेरो। अब यसलाई मर्याक मुर्क पारेर काटकुट पारेर प्रेसर कुकरभित्र खाँदेर 18 सिटी लाएर अनि त्यसको झोलसँग बासमती चामलको भात सप्रङ सप्रङ पारेपछि यस्ता नाथे जाडो त चट। खान पनि त जान्नु पर्यो नि हौ। होइन रामबहादुर, ए रामबहादुर यहाँ आइज, यहाँ आइज, यो फिला समात। हरि भगवान्का दशा, आज कुखुरा मासु खाने भनेपछि बिहानै कोदा झोल धोकेर आइसक्यो हो। अब मेरो फिला भने हो त, कुखुरा फिला पो भने हो त, खोइ छोड।
हे तेरिका, फिला समात भनेपछि फिलैमा समातेको छु नि मैले, टाउका समातेको छु मैले।
लौ लौ भइ त गयो नि। ल यहाँ समात, राम्रोसँग समात।
ल ल समात्छु।
यो हतियार र मतियारको त विश्वास हुँदैन भन्छन्।
ए हान्नुहोस् न हान्नुहोस्।
ल जय कलकत्ते काली, मार नजाओस् खाली, भिनाजुको साली।
मरिसकेका कुखुरालाई के मार हान्नु लाग्यो?
होइन कस्तो कुरा गर्छस् हौ, यो खोपे काजी मार नहाने मासु खाँदैन हौ। हरि भगवान्का दशा, फेरि के आइलाग्यो यो?
के आइलाग्यो काजी? पहिला यो कुखुरामाथि जाइलाग्नु न, यहाँ मासु खान हतार भइसक्यो।
उता सुन न उता सुन,
गाईले साँडे खोज्यो कि क्या हो?
सात गाउँ डुलेर साँडे लाएर ल्याएको गाई अहिले फेरि भाका हाली हाली नारा लाउन थाल्यो हौ। कति उल्ट्या उल्टै गरे हो यो गाई, साँडे पनि उमेर नपुग्या रहेछ या।
हुन पनि सक्छ, आधा काँचो साँडेको के को भर?
ल यो मासु काटकुट पारेर घटीबढी नगरिकन मेरो भाग भित्र लगेर राखिदे। म गाईलाई साँडे लाउन गएँ, अहिले फेरि घर उचालेर बस्न दिँदैन। म गएँ है फेरि, राम्रोसँग काटकुट पारेर मेरो भागतिर राखेर त्यो गर्नु त्यहाँ।
लौ लौ, यो मासु काट्न मेरै भाग्यमा लेखेको रहेछ। खोइ त पचाउनु पनि छैन।
गरिब हुनु पनि पूर्वजन्मको पापले गर्दा नै रहेछ। यो जाँडा खसीको मासु त परै जाओस्, एउटा कुखुरा पनि खान नसकिने भइयो। एउटा लोकल कुखुरा दाम 5000।
ओइ साइन्टिस्ट, बुढो यतै आइरहेको छ। आज तेरो यो जिन्दगीको ठुलो परीक्षा हो। यदि मैले भनेको जस्तो धतुरेलाई गरिस् भने त पास हुन्छस्। ल जा।
ओके गुरु, साइको।
मेरो सालीमा तिमीलाई आपद पर्दा नि मैले सहयोग गर्न सकिनँ। होइन के भएछ यो सेन्टिस खिरखिरेलाई?
सानीमा,
होइन ए सेन्टिस, भूतलाई मुन्सिनी डुबाटा किन छाती पिटी पिटी रोइरहेछस्? के भयो त्यस्तो?
सानीमा, सानीमा अस्पतालमा भर्ना बाँकी छन्। अलिकति पैसा सहयोग गरौँ भनेको कसैले पत्याएन। यो कुरो बेचेर सहयोग गरौँ भनेको कसैले किनेन। सानीमा,
अबुई धतुरे, तेरो कुरो खाने सपना पुरा होला जस्तो छ। आहा, हो र भने कति पैसा हो यसको?
मलाई साह्रै आपद परेर बेच्न आँट्या हो। मेरो कोल्तीमा एउटा हात्ती खसालिदिनुहोस्, कुरो लिएर जानुहोस्।
हो र भने ल ला त ला।
7 8 9 10। ल भयो एउटा हात्ती, म घरतिर लागेँ।
साइको गुरु, काम तमाम लिनुहोस्।
ल यो पैसा तँलाई दक्षिणा भयो।
अनि मेरो काम कस्तो लाग्यो त गुरु?
यो डिग्रीले यो डिग्री चलाएर हेर्दा त पास भइस। आजदेखि त डिडी ग्याङको मेम्बर भइस।
ओके बोस, साइको।
ठक।
जाडो सुरु भएदेखि नै खान मन लागिरहेको थियो, आज जुरेको रहेछ। सन्ते, ए सन्ते, यो धतुरेले गुन्द्रुक पनि खान सक्दैन भन्थे, आज लोकल कुखुरा भारे ढाल्ने हो।
ओहो ठुला भए भनेपछि आज गुड फ्राइडे मनाउने भयो होइन त?
फ्राइडे गरेरै मनाउने हो। जा भित्र गएर हेर मरमसला के के छ।
मसला? मसला त एउटा ढेडी खोर्सानी र नुन बाहेक के पनि छैन। अब आफू त ओजनमा भन्दा भोजनमा बढी जोड दिने पर्यो। तिमी हिँडेदेखि के पनि किनेको छैन।
उसो भए जा छिटो, 20 रुपियाँ जे जति मसला आउँछ किनेर लिएर आइज।
अब 20 रुपियाँको मरमसला कुखुरा मासुमा हाल्ने कि पहिले कुखुरालाई सुँगाउने?
बर्तन नकर क्वाके, खुरुक्क गएर मसला किनेर लिएर आ। ला म पानी तताउन गएँ।
अब यस्तो खुसियाली भने के क्वाके भने क्वाके चाहिँ नभन्नु न क्या, प्लिज क्या प्लिज। ल लाग्यो म।
तेरो अनुहारै क्वाके छ त के बनाउ म?
आऊ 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 यता। होइन के कस्तो हेत तेरिका आइज। होइन हौ झुपे, त्यो कालो साँडे देखिस्?
कालो साँडे?
अँ अँ।
कालो साँडे त हाक्का हो कि पक्का पक्की त्यो टिभी सिरियलमा कलाकार भएर खेलिरहेछ त।
हरि भगवानका दशा। अब म चाहिँ यहाँ गाईको साँडेको कुरा गर्छु, तँ चाहिँ त्यो हाका हाकी कि पक्का पक्कीमा खेल्ने त्यो कालो साँडेको कुरा गर्छस्?
आखिर दुईवटै साँडे नै हुन् क्यारे कि कसो खोपे काजी?
होइन, कस्तो कुरा गर्छस्? म त फाँटा हिँड्ने कालो साँडेको कुरा गर्दैछु।
आफ्नो यहाँ कुखुरा साँडे हराएर टेन्सन भइरहेछ, देखाएको छैन मैले।
हरि भगवानका दशा, कस्तो मान्छे रहेछ। कुखुरा पनि कहीँ साँडे हुन्छ?
होइन झुपे ब्रो, झालमा लौरोले हानेर के खोजिराखे हो?
के खोज्नु नि, आफ्नो यहाँ कुखुरा भाले हराएर कत्रो टेन्सन भइरहेछ, त्यही खोजा नि, कत्रो समस्या भइरहेछ।
त्यस्ता झिना मसिनो प्रब्लम त यो डिग्रीले यो डिग्री नहल्लाइकन भाले कहाँ छ भन्ने कुरो पत्ता लगाइदिन्छ।
त्यही त, तपाईँको कुखुरो तातो पानीमा पौडी खेलेर तापेको तेल मसलासँग पुडुङ पुडुङ पड्काएर भातमा हालेर ग्वाम ग्वाम तपाईँको मितले खाँदैछन्। साइको।
अब विश्वास नलागे आफै गएर हेरे भइहाल्छ नि।
त्यही त।
ए मितले पो चोर्या रहेछन्, तिनलाई मैले जानेको छु।
होइन हौ, तेरो साँडे केटकेटी नि छ कि क्या हो? गाई त उल्ट्या उल्टे गर्छ त, फेरि एकचोटि राम्रोसँग लगाइदे।
आच्याले होइ कस्तो कुरो गर्छ है, आजसम्म कसैको उल्टेको छैन, तिम्रो मात्रै उल्टिँदो रहेछ। खोइ पैसा ल्याऊ।
के को पैसा?
साँडे लाउने भने होइन?
हरि भगवानका दशा, अस्तिको पैसा त पच्या छैन त्यो साँडेको, किन दिनु पर्यो? त्यसैमा मिलाउन मिल्दैन?
आच्छा त्यसरी कहाँ हुन्छ, पहिलाको पैसा त पहिले पाचेको नि। साँडेलाई डाइट खुवाउनु परेन, बिना पैसा त लाग्दैन साँडे।
तेरो साँडे लाउनु भन्दा त त्यो फाँटा छोडेको कालो साँडे लाउनु बेस। जति लायो उति उल्टिने, जति लायो उति उल्टिने। खोइ कस्तो खालको साँडे हो के हो, केही कुरो बुझ्दैन। आऊ गाई आमा, आऊ आऊ यता आऊ यता, म त हिँडेँ, यता आऊ।
आच्याले होइ, साँडेको बाचाको मात्रै दोष हुन्छ, गाईको बाचाको पनि त दोष हुन सक्छ नि।
हरि भगवानका दशा, कहाँ गएछ त त्यो कालो साँडे? कहाँ खोज्ने होला नि? हँ, यस्ता बेलामा फोन। हेलो, अब यहाँ गाईलाई साँडे चाहिएर साँडे खोजिरह, त्यतातिर आएको छ त कालो साँडे? हे तेरिका, काटिहाल्यो नि। कसलाई फोन गर्ने होला नि? हेलो गोफले, कहाँ टुक्रिरहेछस्? तँलाई भने हो त, त्यो काले साँडे त्यतातिर आएको छ कि भनेर पो भन्न खोज्या त। आफूलाई नचाहिए बेलामा गोठ गोठमा आएर डुक्रिन्छ, सिँगौरी खेल्छ, अब चाहिए बेलामा कता हो कता। हरि भगवानका दशा, अघि फोन पो काटिसकेको रहेछ। अब के गर्ने होला नि? अब यसलाई घरमा लग्यो भने रातभरि कराएर सुत्न दिने होइन। जे पर्ला पर्ला, अब उनलाई नै फोन गर्नु पर्यो। नमस्कार है नेताज्यू।
नमस्कार नमस्कार, के कति कामले फोन गर्नुभयो?
अब के कति कामले भन्नु नि, एउटा सानो अप्ठ्यारो परेर फोन गर्न खोजेको। अब सारा देश दुनियाँको कुरो थाहा पाउने पनि तपाईँ, अब हामीलाई अप्ठ्यारो साह्रो गाह्रो पर्दा पनि बिसाउने तपाईँ।
तपाईँलाई चाहिँ के अप्ठ्यारो पर्यो त्यस्तो?
बिहानदेखि गाई साँडे खोजेर उफ्रिरहेछ, तपाईँकातिर साँडे डुलिरहेछ कि भनेर सोध्न खोजेको हौ।
होइन, कस्तो खालको मान्छे हो तपाईँ? गाईको साँडे खोज्दै हिँड्ने नेता हो म।
जनताको नोकर हुँ भन्नेले जाबो एउटा साँडे खोज्न सक्नुहुन्न? तपाईँहरू प्रतिपक्षी बिचमा त साँडे जुधे जस्तो जुध्नुहुन्छ त। अब जनतालाई कहिलेकाहीँ साँडे चाहिए बेलामा साँडे खोज्न नसक्ने हो भने के त्यस्तो साँडे जस्तो चाल देखाएर हिँड्नुहुन्छ? कस्तो तालको नेता रहेछ, आफूलाई साँडे चाहियो भने साँडे खोज्न नसक्ने। आइयो, आऊ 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 आऊ, यहाँ आऊ, अब यहाँ आऊ, यहाँ यहाँ यहाँ, ल यहाँ यहाँ आऊ। अब यहाँबाट चाहिँ अगाडि बढ्न सकिन्न हौ। हरि भगवानका दशा, अब तिमी अभागी हो कि त्यो साँडे अभागी हो, मैले चाहिँ कुरो बुझ्न सकिनँ। उहाँ गोठा त राम्रै उहाँ उहाँ गएर कराउँथ्यौ त, अहिले किन चुपचाप? गीत गाएर हुन्छ कि नारा लाएर हुन्छ? तिम्रो साँडे तिमी नै बोलाऊ, मैले चाहिँ सकिनँ अब। हरि भगवानका दशा, सारा इष्ट मित्र नेता गुहार्दा पनि एउटा जाबो गाईलाई साँडे लाउन सकिएन हौ।
होइन ए खोपे काजी, गाई बाँधेर बसेका छौ त, चराएर ल्याएको हो कि चराउन लान लायो हो?
कहाँको चराउन जानु नि हौ? बिहानभरि साँडे खोज्दा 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 हैरान भएर यहाँ थाकेर बसेको।
आजकलको जमानामा पनि साँडे लाएर साध्य हुन्छ? पशु सेवा केन्द्रमा गएर बीज हालिदिएपछि त कुरै खत्तम।
हरि भगवानका दशा, गोबरै पो भरिया रहेछ हौ मेरो दिमागमा त। धन्यवाद है तिमीलाई। आजको मितिदेखि 9 महिना पछाडि बिगौती खाने चुलै निम्तो। ल म चाहिँ यो गाई लिएर पशु सेवा केन्द्रतिर लागेँ।
लौ त्यसै गर्नुहोस्।
ल ल हिँड गाई आमा।